साथीहरू, आज चाहिँ हामी इलामको पाथिभारा दर्शन गर्न सबै परिवार जाँदैछौँ होइन। गाडी पनि बोलाएको छ। म चाहिँ यहाँ रेडी भइसकेको छु, बहिनी रेडी हुँदै हुनुहुन्छ, नानीहरूलाई अघि रेडी बनायौँ। अनि उहाँ गएर हामी के के गर्छौँ, पूजा आर्जा होइन, हजुरहरूलाई म यो भ्लग मार्फत हजुरहरूलाई सबै देखाउँछु, हेर्दै गर्नु होला है। हाई गरिदिनु। हामी कहाँ जाँदैछौँ अरे? कहाँ? मन्दिर। फाइनल्ली मेरो माइली बहिनी पनि रेडी भइसक्यो। घुम्नु अलिक पर गएर घुम्नु त, आधी टाउको काटेर आउँछ। आउनुभयो हजुर पनि आयुषजी? गाडी पनि आइसक्यो होइन। अब यहाँनिर अब हामी जाँदैछौँ। नाइसा, नाइसा कहाँ गएको अरे हामी? पाथिभारा। ल आइ त पुग्यो, हालत हालत भएर आइपुग्यो। के पूजाको सामान रेडी गरेको? अब यहीँबाट ढाकी बनाएर लिएर जाने हो। कान्छी, मेरो कान्छी छोरी पूजा गर्दै हिँड्दैछ। नम गर्दा नाइलु नम गर, यसी यसी पनि गर, नमस्कार गर। म चाहिँ पूजा गर्दिनँ, मेरो चाहिँ पूजा गर्न आउँदैन। नवीन मन ध्यान लाएर पूजा गर्नु नि। आयुष ठिक छ भयो। फाइनल्ली हामी चाहिँ यहाँ गणेश पूजा गरिसकेर यहाँ मन्दिरतिर जाँदैछौँ, पाथिभारा मन्दिरतिर। मेरो कान्छी आन्टीले चाहिँ भाइलाई यसरी ढाडमा मजाले बाँधेर बोकिराख्नु भएको छ। यहाँ सर्टकट बाटो हिँड्दैछौँ हामी चाहिँ। कत्रो हिल्लाइरहेछु म त, सक्छु कि सक्दिनँ है। बाटो आएको यहाँ हालत त्यस्तो छ। आयो कताबाट छिर्नु माथिबाटै? गल्ती हो, माफ, हामी त आयौँ। लु फाइनल्ली पूजासुजा सकेर हामी चाहिँ झऱ्यौँ अब तलतिर। अब कहिले आइन्छ कहिले के हो थाहा छैन। पाथिभारा माताको दर्शन पनि गर्यो। मैले चाहिँ पूजा नगरे पनि बाहिरबाट दर्शन गरिवरी आएँ। मेरो कान्छी छोरीलाई के चाहिएको? नाइसा के चाहिएको अरे? ब्याग, सानो ब्याग भन्दै थियो, नकिनिदिँदा आएको हालत त्यस्तो छ। नाइसा, नाइसा बिर्ताबाट किन्नुपर्छ हस्, कति राम्रो पाउँछ। यो छोराको हात पक्रेर हिँड्दैछु, खुट्टा कामेर खाली खुट्टा हिँड्दैछु। खोइ जुत्ता देखाउ त, जुत्ता छोरालाई बोक्न लाएर पुग्यौँ त। पुगिसक्यौँ, अब उत्रि त हाल्यौँ त। अब थोरै मसी यहाँ घर बनाउँदै हुनुहुन्छ। कति तले घर बनाइसक्नुभयो?
3 तले, 4 तले, 5 तले भयो त नि, सबैलाई पुग्छ, सबैलाई।
5 तले पुग्यो यो। लु मेरो माइला ज्वाइँ माइला भाइ यहाँ घर बनाउँदै हुनुहुन्छ। कति तले बनाउने ज्वाइँ? घर 5 तले रेडी हुन्छ। अब भगवान्ले कहिलेदेखि अब पाथिभारा माताले कहिले पुरा गरिदिनुहुन्छ है अब यो इच्छा। ल हाम्रो घर यहाँनिर 7 तला, 7 तला भयो। गङ्गा कति तला भयो?
खोइ यहाँ तल पार्दैछु कि।
लड्छ नभनी लड्छ है। त्यो लडिसक्दा माटो घरमा भदैले भनिसक्यो नि। लु यो को को आउनुहुन्छ पाथिभारा घुम्न, यो चाहिँ ट्राई गर्नु है। लु गङ्गा देखाइदिनु त कस्तो हुँदो रहेछ हेरौँ। मसीको मुख खै, मसीको मुख हेर राम, अमिलो अमिलो क्या नि।
लडिन्छ।
पातीसँग खानु पर्यो त, खाने खाऊ त नानी। कस्तो भयो? यमी। ठोट्ने अरे लु, ठोट्ने नाम पनि।
कलिलो कलिलो।
आमामामा आफ्नो लागि खानालाई हेर्नु न, राम्रो राम्रो निकालेर ल्याउनु भएको। खाना खाएर पनि हामी यहाँबाट निस्क्यौँ होइन। खाना खानको भिडियो बनाउने चाहिँ अवस्था थिएन नानीहरूले गर्दा।
नाइसाले त अरूको पनि हेर्दिनन् अरे, उसको पनि दिइनन्।
नदिने अरे हो नाइसा, कसैलाई नदिने पनि तिमी पनि नखाइदिने।
नाइजूले देखाए कि नदेखाए यहाँ भन्नु।
कन्याम अघि आइपुग्यो। अब यहाँ घुम्न जाँदैछौँ उता। घोडा पनि कति धेरै रहेछ, मलाई के के देखिँदो रहेछ है। माथिबाट त के के देखिन्छ होला नि। छोरीले यहाँ नमस्कार पनि गर। ल कहीँ गयो भने पनि उसलाई दिनु चाहिँ पर्छ। अरू चाहिँ सबैजना घुम्न गए, छोरा र म चाहिँ हैरान भएर गरेर बस्यौँ होइन नानी। हामीलाई त वाक्क लाग्यो नि, घुम्न जानै मन लागेन नि। मामु छोरी चाहिँ यतै बस्ने, नजाने नि। अब घर जाने नि हामी।
लाग्यो। मेरो चाहिँ यो हिलले गर्दा खुट्टा दुखेर म हिँड्नै सकिनँ। यस्तो ठाउँमा आउँदाखेरि चाहिँ हिल नलगाइ नआउनु पर्ने रहेछ है। यो चाहिँ धेरै यो टिकटकले गर्दाखेरि मान्छेले यो चाहिँ धेरै युज गर्नुहुँदो रहेछ क्या। सबैजनाले ड्रेस लाउनु हुने, ड्रेस लगाउने, घुम्ने, फोटो खिच्ने, हिँड्ने त्यो हुँदो रहेछ।
के भनेको
पानी खाने अरे कान्छी छोरी। नानी छेउबाट हिँड है।
यस्ता तातामा राखेर गाई गर्मी गर्मी गर्छ बुढो ज्याकेट।
थियो नि, गर्मी थियो कि जाडो थियो थाहा नै हुँदैन ना भाइ। त पुरा होटलहरूको सबै फोटो सोटो शुद्ध फोन नम्बरहरू सबै लेखेर यहाँ बोर्ड टाँसिदिएको रहेछ हेर्नु न। कोही आपद विपद पर्दाखेरि चाहिँ यहाँ आएर कल गर्ने जाने। भदै बोकाइ मचिँदैछ। सानो गल्यौ हो, घुम्दा घुम्दा गलेर थकित भएर बस्यो सबैजना। सक्यो नि होइन गङ्गा,
अब सकियो, अब घर जाने।
अब घर जाने होइन। फाइनल्ली हाम्रो चाहिँ घुम्ने कार्यक्रम सकियो होइन। अब हामी घर जान गाडीमा चढ्दै हुनुहुन्छ नानीहरू, बहिनीहरू। एकजना चाहिँ यहाँ आएर बसिराख्नु भएको छ। हजुरहरूलाई पनि घुम्न इच्छा छ भने आउँदा हुन्छ, राम्रै छ, रमाइलो छ होइन। अनि मेरो ब्लग हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै हस्, thank you, bye bye.